कागज हेरे अनुसार चाहिँ पोजिटिभ थियो होइन?
कागजमा रेपको गुन्जायस देखिँदैन थियो, पुष्टि हुँदैन थियो। यो कुरा अदालतले चाहिँ 20 लाख रुपियाँ धरौटी राख्न सक्छ होला सन्दीप लामिछानेले भन्ने उसले गरेका बयानमा, उसको सम्पत्तिको सन्दर्भमा गरेको बयानलाई अन्जाम गरे हुनसक्छ, तर अलिक चर्को धरौटी भयो भन्ने कुरामा मलाई पनि फिल हुन्छ। भाग्न उम्कन नपाओस्, मुद्दामा चाहिँ प्रतिरक्षामा बसोस् यो व्यक्ति भन्नका लागि राज्यले लिने डिपोजिट हो।
जस पछि रिटर्न हुन्छ।
अब पछि सबै अदालतबाट सफाइ पाइसकेपछि ती महिलालाई चाहिँ जसले चाहिँ जाहेरी दिएकी थिइन् उनलाई चाहिँ कस्तो खालको सजाय होला त?
सजाय नहुन पनि सक्छ। हेर्नुहोस्, जाहेरी दियो, सूचना दियो र चाहिँ पछि मुद्दा ठहरेन भने सजाय गर्नै पर्छ भन्ने छैन। चाहिँ कुन अब यो चाहिँ इजलासको विवेकको कुरा हो। हेर्दाखेरि अलिक ठुलो अमाउन्ट देखिन्छ, तर धरौटी माग गर्ने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले के भनेको छ भने व्यक्तिले चाहिँ आफू मौखिकी रूपमा यसरी म पीडित भएँ, म बलात्कृत भएँ भन्दैमा कोही पुरुष चाहिँ थुनामा जाँदै जाने हो भने त्यसले समाजमा पुरुषहरू चाहिँ समाप्त हुने दिशामा जान्छन्।
अब के कारणले गर्दा चाहिँ यिनी छिटै धरौटीमा छुट्न सके, के कारणले गर्दा चाहिँ पल शाह चाहिँ अहिलेसम्म पनि थुनामा छन्? सरको आफ्नै विचारधारा चाहिँ के हो?
मेरो आफ्नो विचारधारा भन्दाखेरि यो मुद्दामा केही समान र फरक तथ्य छन्। पल्साको मुद्दामा पल्साले बयान गर्दाखेरि पीडित भनिएकी महिला नाबालक हुन्, त्यसैले मैले सहवास गरेको छुइनँ भन्ने बयान थियो। यो मुद्दामा सन्दीप लामिछानेले बयान गर्दाखेरि यी नाबालक होइनन्, साबालक हुन्, तर पनि मैले सहवास गरेको छुइनँ भन्ने थियो। एउटा तथ्य त्यो चाहिँ प्रश्न हो। विक्षिप्त थिए भने भोलिदेखि खुसी हुन्छन्, त्यसो भएकाले यसमा होइन। अदालतले कोही व्यक्ति इजलासमा के अरे हिरासतमा रहँदा विक्षिप्त या थुनामा रहँदा विक्षिप्त भयो भनेर छोड्ने या थुन्ने भन्ने हुँदैन। हेर्नुहोस्, सन्दीप लामिछानेको संलग्नतामा चाहिँ को गुन्जायसता चाहिँ रेपमा को अवस्था देखिँदैन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ। आज हामीसँग हुनुहुन्छ अधिवक्ता यज्ञमणि नेउपाने सर हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहने, यहाँलाई स्वागत छ मिडिया।
धन्यवाद।
आरामै हुनुहुन्छ सर?
ठिक छु।
भर्खरै एउटा खुसीको खबर यहाँ भन्नु पर्यो, सन्दीप लामिछाने छुट्ने, धरौटीमा छुट्ने, 20 लाख धरौटीमा छुट्ने भन्ने कुरा आइसकेको छ। के भन्न चाहनुहुन्छ यस विषयमा सर?
यो स्वतन्त्र न्यायपालिकाले मुद्दाको रोहमा कानुनको दृष्टिले जे देखिन्छ त्यही व्याख्या गरेको ठिक छ।
तपाईँलाई चाहिँ के कस्तो लाग्यो? जस्तो चाहिँ पलको चाहिँ छुट्टै छ, यो केस चाहिँ छुट्टै भयो होइन, एउटा चाहिँ उहाँ चाहिँ धरौटीमा छुट्नुभयो, पल चाहिँ किन नछुट्नु भयो?
रेप जस्तो जघन्य प्रकृतिको मुद्दामा चाहिँ जाहेरी दिँदैमा या अभियोग लगाइदिँदैमा व्यक्ति थुनामा जाँदै जाने एउटा जुन प्रथा परम्परा थियो नि, त्यो ब्रेक हुन गयो। त्यसले गर्दाखेरि यसले चाहिँ एउटा चाहिँ खुसीको खबर मान्नुपर्छ। यो सन्दीप लामिछानेका लागि व्यक्तिगत रूपमा खुसी होला, तर आम नागरिकका लागि पनि कैयौँ रिस रागका आधारमा कैयौँ व्यक्तिहरूमाथि जाहेरी दिने र थुनामा बसिराख्नुपर्ने पद्धति अब ब्रेक हुन्छ कि भन्ने आशा गर्न सकिने भएका कारण त्यतातर्फ पनि मैले चाहिँ राम्ररी हेरेको छु।
आखिर कसरी चाहिँ सन्दीप लामिछाने छुट्नुभयो अनि 20 लाख धरौटीमा छुट्ने कुराहरू भोलि छुट्दै हुनुहुन्छ भन्ने कुरा आयो। हजुरले अधिवक्ता भएको कारणले गर्दा चाहिँ अलिकति बताइदिनुहोस् न।
यसो भयो, मिसिल संलग्न कागजातहरू हेर्दा तत्काल प्राप्त प्रमाणले के के देखिन्छ भन्ने कुरा हेर्दाखेरि जो पीडित भनिएकी नाबालिकाको दुईवटा जन्मदर्ता फेला परे, ती दुईटा जन्मदर्ता मध्ये जेठो जन्मदर्ताले कानुनी मान्यता प्राप्त गर्ने र त्यो कानुनी मान्यता प्राप्त गर्दै गर्दा त्यसमा चाहिँ ती महिला साबालक देखिएको अवस्था, बसाइसराईको कागजमा पनि निज साबालक देखिएको अवस्था र निज चाहिँ को चाहिँ जन्म भएको अस्पतालमा चाहिँ सोधिएको प्रश्नको उत्तरमा पनि अस्पतालले पठाएका कागजातमा निज साबालक देखिएको अवस्थालाई एकातर्फ अदालतले प्रमाणमा लिएको देखिन्छ भने अर्कातर्फ चाहिँ के देखिन्छ भने जुन होटेलमा गइयो भनिएको छ त्यसमा चाहिँ केटी चाहिँ अगाडि गएको, केटीले नै होटलबाट चाबी लिएको र चाहिँ होटलमा बस्दाखेरि र बाहिर निस्किरहेका भिडियो फुटेजहरूले सीसीटिभी क्यामेरामा पनि कुनै चाहिँ असहजता स्थितिहरू नदेखिएको, होटलका सञ्चालक तथा वेटरहरूसँग गरिएका कुराकानीमा कुनै रेपको गुन्जाइस नदेखिएको, आफै स्वतन्त्र रूपमा गाडी चढेर फेरि होस्टलसम्म गएको, 15औं दिनसम्म जाहेरी सूचना कुनै नदिएको, निजको शरीर परीक्षण गर्दा रेपका गुन्जाइस नदेखिएको र यसरी कोही व्यक्तिमाथि चाहिँ यो जाहेरी पर्दैमा थुनामा राखिराख्नुपर्ने मुद्दाको अन्तिम हुन्जेलसम्म हो भने मान्छेको नागरिक अधिकार पनि कुण्ठित हुन जान्छ भन्ने आशय र दृष्टिकोणका साथ लामो व्याख्या गरिकन भएको यो आदेशलाई सराहनीय मान्न सकिन्छ।
यसको मतलब केटीले जुन बयान दिनुभयो नि त्यो सबै झुट थियो है, त्यस कारणले गर्दा चाहिँ उहाँ चाँडै रिहाई हुनुभयो।
त्यसलाई झुट र सत्य भन्दा पनि जो पीडित हो भन्ने एउटी महिलाले दिएको चाहिँ मौकाको कागज थियो, त्यसलाई पुष्टि हुने गरी अदालतमा पनि म माथि बलात्कार भयो, रेप भयो, रेपको गुन्जाइस छ, म माथि चाहिँ कुटपिटसम्म भएर चाहिँ जबरजस्त बलात्कार भयो भनेकी थिइन्। ती भनेकी चाहिँ यो मुद्दाकी वादी र प्रतिवादी नभइकन यी चाहिँ एकजना राज्यको तर्फबाटको चाहिँ साक्षी सरहको हैसियत हुन्छ। कोही व्यक्तिले चाहिँ आफू मौखिकै रूपमा यसरी म पीडित भएँ, म बलात्कृत भएँ भन्दैमा कोही पुरुष चाहिँ थुनामा जाँदै जाने हो भने त्यसले समाजमा पुरुषहरू चाहिँ समाप्त हुने दिशामा जान्छन्। महिलाहरूले चाहिँ रिस उठ्यो, चित्त बुझेन भने त्यसरी आरोप लगाइदिन सक्छन् भन्ने कुरालाई अदालतले विश्वास गरेको देखिन्छ, अदालतले सोतर्फ हेरेको देखिन्छ। यो एउटा अदालतको अभ्यासमा अलि अग्रगमन प्रकृतिको आदेश देखिन्छ। यसले हिजोका दिनमा कैयौँ पुरुषहरू रेप जस्तो जघन्य प्रकृतिको मुद्दामा थुनामै बसिरहनु पर्छ भन्ने किसिमको जुन नैराश्यता थियो त्यसलाई चाहिँ काटेको देखिन्छ। र आगामी दिनमा पनि अब युवाहरूलाई पनि के हो भने आफू दोषी नभइकन थुनामा बस्नु पर्दैन है भन्ने कुरा लेसन पनि दिएको देखिन्छ यो आदेशले।
तर अहिलेसम्म चाहिँ जुन थुनामा पर्नुभयो नि यतिन्जेलसम्म होइन सन्दीप लामिछाने, अनि एक्कासी चाहिँ उहाँ थुनामा यत्रो दिनसम्म बस्दा बस्दै पनि एक्कासी अहिले रिहाई हुँदै हुनुहुन्छ होइन। हो, पहिला चाहिँ उहाँ छिटै छुट्नु पर्ने हो नि खासमा यो रिहाईको कुरा सुन्दाखेरि त होइन, के लाग्छ?
यसलाई यसरी पोजिटिभ हेरौँ, तपाईँको कुरामा सत्यता होला, तर के हो भने यस्तै प्रकृतिको मुद्दामा सन्दीप लामिछाने जस्तै प्रकृतिका मुद्दामा कैयौँ व्यक्तिहरू अहिले थुनामा हुनुहुन्छ जुन सञ्चार माध्यममा आउनुभएको छैन। सञ्चार माध्यममै आएको पल शाह जस्ता व्यक्तिहरू अहिलेसम्म थुनामै छन्। अब ढिलै भए पनि चाहिँ न्याय प्राप्त हुनु भनेको त्यसलाई अब ढिला भयो भन्नेमा नलागौँ। भिक्टिमोलोजीको सिद्धान्त जुनको कुरा तपाईँले गर्नुभएको छ, यत्रो समयसम्म ऊ जेलमा बस्दाखेरि उसका वैयक्तिक स्वतन्त्रताहरू अपहरण भए, उसको प्रोडक्टिभ जीवन चाहिँ समाप्त हुन गयो, उसले कैयौँ रकम आर्थिक रूपमा चाहिँ आम्दानी गर्न सक्थ्यो, त्यो समय त्यो व्यवहार समाप्त हुँदै गयो भन्ने कुराहरू होलान्। त्यो एउटा छुट्टै पाटो हो। हामी यो न्याय प्रणालीलाई अवलम्बन गर्दाखेरि अहिलेको परिस्थिति अनुसार अगाडि बढ्दै जानुपर्छ। कैयौँ व्यक्तिहरू आज पनि थुनामा हुनुहुन्छ योभन्दा धेरै अगाडि परेका मुद्दाहरूमा र भोलि सफाइ पाउँदै हुनुहुन्छ भने कम्तीमा यो मुद्दामा त हाइकोर्टबाट उहाँले चाहिँ 20 लाख रुपियाँ अलि ठुलो रकम भए पनि उहाँले धरौटीमा छुट्नु भएको कुरालाई अब हामीले चाहिँ त्यतातर्फ हेर्ने होइन। अब यसले एउटा नजिर बसोस्, गल्ती नगरिकन कुनै पनि युवाहरू चाहिँ थुनामा बस्नुपर्ने परिस्थिति सिर्जना नहोस् भन्ने कुरातर्फ हामी सकारात्मक हेर्नुपर्छ।
फेरि सन्दीप लामिछाने सफाइ हुँदै हुनुहुन्छ होइन, तर उहाँलाई चाहिँ किन धरौटीमा छुट्दा पनि विदेश चाहिँ जान किन नपाउने रहेछ आखिरमा चाहिँ?
सन्दीप लामिछानेले सफाई प्राप्त गरेको होइन, जिल्ला अदालतको मुद्दा विचाराधीन छ। भोलि फैसला हुँदाखेरि जिल्ला अदालतको मुद्दाले चाहिँ उहाँलाई कैद गर्न पनि सक्ने हुन्छ सिद्धान्त त, तर तत्काल प्राप्त प्रमाणद्वारा उहाँलाई थुनामा राख्नुपर्ने परिस्थिति नदेखिएका कारण भोलि जिल्ला अदालतको मुद्दाबाट भाग्ने उम्कने कुनै सजाय भयो भने चाहिँ सजाय नकाट्ने अवस्था आउन सक्छ भन्नेका कारणले जिल्ला अदालतको मुद्दालाई चाहिँ प्रभावित नहोस् भन्नका लागि यस्तो प्रकृतिको आदेश गरिएको।
बाहिर चाहिँ किन जान नपाउने रहेछ खासमा चाहिँ?
यस्तो छ, कैयौँ व्यक्तिहरूलाई विदेशी र भोलि यही देशमा यही अदालतबाट चाहिँ सजाय भयो भने भोलि फैसला कार्यान्वयन गर्ने अवस्था असहजता हुन सक्छ भन्ने आधारमा त्यस्ता किसिमका आदेशहरू गरिन्छ कि अब त्यसको जान पर्ने कारण, आधार, औचित्य र फिर्की आउने सम्भावनालाई निर्धारण गर्ने हो। नेपाली नागरिक भएका हैसियतले सन्दीप लामिछानेलाई अहिले बेल मागेको मुद्दाको फैसला नहुन्जेलसम्मका लागि भन्ने आदेश हो।
त्यसको मतलब कहिले पनि जान पाइँदैन।
जिल्लामा अदालतमा सन्दीप लामिछानेको मुद्दा पनि इमिडिएट छिटै नै फैसला हुने चरणमा पुगेको छ।
फेरि तपाईँको सन्दीप लामिछाने चाहिँ पल शाहभन्दा पछाडि नै उहाँ के अरे जुन के अरे उहाँलाई भनौँ न उहाँ जेल पर्नुभयो होइन, पल शाह त अगाडि नै पर्नु भएको हो। किन पल शाहको केसलाई चाहिँ मान्छेले छ नि चाँडै चाहिँ किन छुटाउन सकेन त, उनको केसलाई किन हेर्न सकेन, सन्दीप लामिछानेलाई यति चाँडै किन छुटायो भन्ने कुरा यहाँबाट पनि प्रश्न आउन सक्छ। हजुरलाई के लाग्छ, पल शाह चाहिँ किन छुटेनन् त आखिरमा?
पल शाह किन छुटेनन् भन्ने सन्दर्भको विषयमा चाहिँ अब अहिले अदालतमा सबजुडी इस्यु छ, उहाँको जिल्ला अदालतमा तनहुँमा आजका मितिसम्म मुद्दा फैसला भएको छैन। अब उता नवलपुर जिल्ला अदालतले 2.5 वर्ष कैद गरिदिएको छ, त्यसउपर उच्च अदालतमा मुद्दा चलिराखेको अवस्था छ।
त्यसो भएका कारण आजसम्म नछुटेको अवस्था हो। अब त्यसमा अरू के के कारण भन्ने कुरामा त म धेरै कुरा बोलिनँ।
त्यो त हामीलाई सबै थाहा छ होइन, हामी थाहा पाइरहेछौँ। तर ढिला चाहिँ किन भयो? किनकि सन्दीपले के चलखेल छ कि छैन यसमा चाहिँ?
होइन, चलखेलका कुरामा हामी नजाउँ, न्याय सम्पादनको कुरामा चलखेलको कुरा अवस्था हुँदैन। तर अब हो, अब मुद्दालाई अलि फास्ट ट्र्याकबाट अगाडि बढाउनु पर्थ्यो, त्यसमा कतिपय कमजोरी भयो होला अथवा त्यहाँको अदालतमा काठमाडौँको जस्तो चाहिँ अवस्था रहेन होला।
हजुर, तर केस त एउटै थियो नि होइन, सन्दीप र पलको।
त्यो कुरामा ढिलासुस्ती हुनुका पछाडि विविध कारणहरू हुन सक्छन्।
हजुर, भनेपछि अब चाहिँ के पल शाह चाहिँ अझै पनि छुट्टो टाइम लाग्ने हो, तर सन्दीप लामिछाने अब धरौटीमा छुट्ने।
यी दुईटै मुद्दामा मैले डे वानदेखि के भनिरहेको छु भने पल शाह र सन्दीप लामिछाने दुईटैका मुद्दामा तपाईँको वारदात पुष्टि हुने अवस्था मैले देखेको छैन।
हजुर,
तर न्याय सम्पादनको रोहमा अदालतले गर्ने आदेश फैसला सबैले मान्नुपर्छ। वान डे तपाईँको मुद्दाको अन्तिम किनारा जिल्ला उच्च या सर्वोच्च जहाँबाट पुगेर होस् या सुरु जिल्ला अदालतबाटै होस्, यी मुद्दामा यी दुईटै पात्रले सफाइ पाउनु पर्ने मैले चाहिँ मेरो आजसम्मको अभ्यास, हाम्रो चाहिँ नेपालको कानुन व्यवसाय पद्धति, हाम्रा सम्मानित सर्वोच्च अदालत गरेका फैसला, हामी जस्तै चाहिँ न्याय प्रणाली अवलम्बन गर्ने भारत बेलायत जस्ता देशहरूले गरेका फैसलाहरूलाई हेर्दाखेरि म यो निष्कर्षमा पुग्न चाहिँ सक्छु।
अब सन्दीप लामिछाने धरौटीमा छुटिसकेपछि अब चाहिँ के हुन्छ? उनले चाहिँ गर्नुपर्ने कार्य के के हुन्छ?
उनले जिल्ला अदालतमा तारिकमा बस्छन्, मुद्दाको कारबाहीमा बस्छन् र मुद्दाको अन्तिम फैसला नहुन्जेलसम्म उनी चाहिँ अदालतको अनुमति बाहेक नेपाल बाहिर जाने अवस्था हुँदैन, लाग्दैन।
हजुर, धेरै वर्ष लाग्छ कि लाग्दैन?
छिटै जिल्ला अदालतको मुद्दा टुङ्गिन्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तो सर खेल खेल्न चाहिँ उनले पाउँछन् किन अन्तर्राष्ट्रिय स्तर या राष्ट्रिय स्तर?
होइन, अब नेपालमा कुनै गेम खेल्नका लागि त फैसला आदेशले रोकेको अवस्था छैन। अन्तर्राष्ट्रिय खेलको लागि भन्ने कुरामा चाहिँ अब मुद्दाको अन्तिम किनारा नहुन्जेलसम्म क्यानले पनि उहाँको चाहिँ फुकुवा नगर्न सक्छ, किनभने अहिले भएको आदेशमा तत्काल प्राप्त प्रमाणद्वारा निर्दोष भए भन्ने शब्दावली उल्लेख भएको हुँदैन।
जस्तो उनी कहिलेसम्म क्लिन चिट भएर जस्तो अब सफाइ पाएर होइन बाहिर निस्केर अन्तर्राष्ट्रिय स्तरमा पनि खेल्ने र एउटा प्रख्यात व्यक्ति होइन जो जसरी पहिला प्रख्यात थिए, चर्चित थिए अन्तर्राष्ट्रिय स्तरमा पनि, त्यसरी खेल्न सक्लान् होला जस्तो तपाईँको विचारमा?
होइन, खेल्न सक्ने नसक्ने उहाँको व्यक्तिगत क्षमता दोस्रो पाटो भयो। जिल्ला अदालतबाट मुद्दाको फैसला हुन 2-2.5-3 महिनाभित्रै मुद्दाको अन्तिम किनारा भइसक्छ भन्ने कुरामा म विश्वस्त छु।
त्यसपछि लगभग फुकुवा भयो भने 100% खेल्न पाउने सम्भावना हुन्छ।
जिल्ला अदालतले के फैसला गर्छ अदालतको कुरा हो, तर जिल्ला अदालतले फैसला गर्दाखेरि निजले सफाइ पायो भने सफाइ पाएका दिनदेखि नै उहाँलाई चाहिँ जुनसुकै देशमा गएर खेल्ने र उहाँले सफाइ प्राप्त गरेको हुँदाखेरि अन्तर्राष्ट्रिय रूपमा खेल खेल्नका लागि रोकिँदैन।
क्या
तर नाबालिकाले त बयान फेर्नु भएको थिएन नि होइन?
ती नाबालिका नै होइनन् भन्ने कुराको निष्कर्ष एकापट्टि देखिन्छ, अर्कोपट्टि बयान फेर्नु र नफेर्नुसँग अदालतले धेरै अर्थ राख्दैन।
हजुर,
कसैले कोही व्यक्तिलाई फसाउन दबाब प्रभाव प्रलोभनमा परेर अदालतमा या प्रहरीमा या दुवै ठाउँमा को चाहिँ कसैमाथि कुनै आरोप लगाउन सक्छ, त्यो नै मुद्दाका लागि समग्रतामा सम्पूर्ण प्रमाण होइन, त्यो चाहिँ केही मात्रै हो। त्यसैले अरू साक्षी सरहको हैसियत राख्ने हो, पीडितको हैसियत राख्ने हो, बयान नफेरेका कारण चाहिँ सफाइ प्राप्त नगर्ने, बयान फेरेका कारण सफाइ पाउने भन्ने होइन।
यसको मतलब पीडित चाहिँ को हो त?
यसको अब पीडित त तपाईँले इन्डिकेट गर्न खोजेको सन्दीप लामिछाने हुन् कि भन्ने कुरा हो, तर अहिले मुद्दाको फैसला नभइकन 20 लाख रुपियाँ बेलमा छुटिराखेकै अवस्थामा आजै मुद्दा अन्तिम किनारा नभइराखेकाले अब पीडित को हो भन्ने तर्फ जिल्ला अदालतको मुद्दा किनारा भइसके पश्चात कुरा गरौँला।
हजुर हजुर,
तर भिक्टिमोलोजी भन्ने एउटा प्रिन्सिपल छ, त्यसले के भन्छ भने बिना कारण कोही व्यक्ति थुनामा लामो समय बस्नु पर्यो भने उसको प्रोडक्टिभ जीवन नै चाहिँ एउटा अप्ठ्यारोमा पर्छ। त्यसैले नेपालमा पनि यसको सन्दर्भमा क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ भनेर सम्मानित सर्वोच्च अदालतले एउटा नजिर सिद्धान्त प्रतिपादन गरेको थियो। त्यो अनुसारको आज कानुन नबनाउने अनि व्यक्तिलाई चाहिँ थुनामा राखिराख्ने अवस्थाले चाहिँ हामीले राज्यप्रति नागरिक चाहिँ उत्तरदायी हुन सक्दैन, नागरिकप्रति राज्य उत्तरदायी हुन सक्दैन र नागरिकमा नैराश्यता प्रदान हुन्छ भन्ने कुरा चाहिँ दृष्टिगत हुन्छ।
उसो भए एक मिनट सर, 20 लाख नै किन राखियो त धरौटीमा आखिरमा?
अब यो चाहिँ इजलासको विवेकको कुरा हो, हेर्दाखेरि अलिक ठुलो अमाउन्ट देखिन्छ, तर धरौटी माग गर्ने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले के भनेको छ भने व्यक्तिको आर्थिक अवस्था, सामाजिक परिवेश, विषयवस्तुको गहिराई र त्यो ग्रेभिटीलाई हेरेर व्यक्तिले राख्न सक्ने प्रकृतिको धरौटी राख्नुपर्छ भनेको अवस्था हो।
हजुर हजुर, यसको मतलब उहाँसँग पैसा धेरै थियो।
अब त्यो यो कुरा अदालतले चाहिँ 20 लाख रुपियाँ धरौटी राख्न सक्छ होला सन्दीप लामिछानेले भन्ने उसले गरेका बयानमा, उसको सम्पत्तिको सन्दर्भमा गरेको बयानलाई अन्जाम गरे हुनसक्छ, तर अलिक चर्को धरौटी भयो भन्ने कुरामा मलाई पनि फिल हुन्छ।
हजुरलाई पनि लाग्यो।
जस्तो यो 20 लाख चाहिँ त्यो महिलाले पाउने हो कि के हो यो सर?
यो महिलाले पाउने पनि पुरुषले पाउने पनि कुनै विषय होइन, अहिले मुद्दा फैसला भएको होइन। धरौटी भने नेपाल सरकार दुईटा चाहिँ खाताहरू छन्, एउटा राजस्व शीर्षकको र अर्को धरौटी शीर्षकको। त्यो धरौटी शीर्षकमा जम्मा हुन्छ, भाग्न उम्कन नपाओस्, मुद्दामा चाहिँ प्रतिरक्षामा बसोस् यो व्यक्ति भन्नका लागि राज्यले लिने डिपोजिट हो।
यो पछि रिटर्न हुन्छ होइन त?
फैसला हुँदाखेरि जितेको अवस्थामा यो फिर्ता हुन्छ।
ब्याज चाहिँ हुन्छ कि हुँदैन के छ सर?
धरौटी खातामा ब्याज प्राप्त हुँदैन, यो चाहिँ करेन्ट एकाउन्ट जस्तो अवस्था हो कि।
जस्तो सर यो तपाईँकै अघि भन्नुभयो विचार चाहिँ पल र यो केस लगभग लगभग एउटै एउटै हो। जस्तो अब के कारणले गर्दा चाहिँ यिनी छिटै धरौटीमा छुट्न सके, के कारणले गर्दा चाहिँ पल शाह चाहिँ अहिलेसम्म पनि थुनामा छन् सर? सरको आफ्नै विचारधारा चाहिँ के हो सर?
होइन, मेरो आफ्नो विचारधारा भन्दा यो मुद्दामा केही समान र फरक तथ्य छन्। पल्साको मुद्दामा पल्साले बयान गर्दाखेरि पीडित भनिएकी महिला नाबालक हुन्, त्यसैले मैले सहवास गरेको छुइनँ भन्ने बयान थियो।
हजुर।
यो मुद्दामा सन्दीप लामिछानेले बयान गर्दाखेरि यी नाबालक होइनन्, साबालक हुन्, तर पनि मैले सहवास गरेको छुइनँ भन्ने थियो। एउटा तथ्य।
पक्कै एकदमै।
आएका प्रमाणहरूले के देखिएको थियो भने यी साबालक हुन् भन्ने कुरा जन्मदर्ता, बसाइँ सराईका कागज र जन्मिएको हस्पिटलको रिपोर्टले देखिन्थ्यो। एउटा अवस्था यो थियो। दोस्रो अवस्था पल्साका मुद्दामा नाबालिका भनिएकी महिलाले अदालतमा आएर बयान गर्दा मलाई पल्साले करणी लिनु दिनु गरेको छैन, मैले विभिन्न व्यक्तिका दबाव, प्रभाव र प्रलोभनका कारण जाहेरी दिएको थिएँ भनेकी छन्। यो मुद्दामा अदालतमा आएर पीडित हुँ भन्ने महिलाले गरेको बयानमा मलाई सन्दीप लामिछानेले करणी लिनु दिनु गर्यो, पटक पटक गर्यो, कुट्यो पिट्यो, यी आदि इत्यादि कुराहरू उल्लेख गरेकी छन्। त्यसो भएकाले अदालतमा चाहिँ उसमा होस्टाइल छ, यसमा चाहिँ साबिती छ।
जस्तो केही हप्ता अगाडि चाहिँ न्युजमा मैले सुनेको मानसिक रूपमा अलिक विक्षिप्त भए सन्दीप लामिछाने एउटा चाहिँ जेलमा बसिरहँदा भन्ने खबर सुनेको थिएँ। के यही कारणले गर्दा पनि अदालतले यस्तो निर्णय गरेको हो कि भन्ने प्रश्न मैले सरलाई सोधेँ।
होइन, त्यो चाहिँ प्रश्न हो। विक्षिप्त थिए भने भोलिदेखि खुसी हुन्छन्, त्यसो भएकाले यसमा होइन। अदालतले कोही व्यक्ति इजलासमा के अरे हिरासतमा रहँदा विक्षिप्त या थुनामा रहँदा विक्षिप्त भयो भनेर छोड्ने या थुन्ने भन्ने हुँदैन। हेर्नुहोस्, मिसिल संलग्न कागजातबाट तत्काल प्राप्त प्रमाणले कसुरदार नै हुन् भन्ने अवस्थामा अदालत पुगेन भने बेलमा छोड्न सक्छ। त्यही सिद्धान्त अवलम्बन गरेको।
भनेपछि जे होस् हजुर पनि धरौटीमा छुट्दै हुनुहुन्छ सन्दीप लामिछाने खुसी चाहिँ हुनुहुन्छ होइन?
होइन, खुसी त एउटा नेपाली युवा जो नेपालको नाम अन्तर्राष्ट्रिय रूपमा पहिचान गर्यो, कारण नम्बर 1।
हजुर हजुर
कारण नम्बर 2, मिसिल संलग्न कागजातबाट सन्दीप लामिछानेलाई अपराध पुष्टि हुने पर्याप्त आधार थिए भने म यो विषयमा कोही व्यक्ति छुट्नुहुन्छ भन्ने होइन।
हजुर
रेप जस्तो जघन्य प्रकृतिको अपराधमा ऊ संलग्न भएको अवस्थामा म छुट्नुपर्छ भन्दैन थिएँ।
हजुर।
तर मिसिल संलग्न कागजातहरू के बोलिरहेका थिए भने सन्दीप लामिछानेको संलग्नतामा चाहिँ को गुन्जायसता चाहिँ रेपमा को अवस्थामा देखिँदैन थियो।
यसको मतलब सन्दीप लामिछाने पोजिटिभ नै थिए,
के थिए हेर्नुहोस्, कागज हेर्ने हो हामीले,
कागज हेरे अनुसार चाहिँ पोजिटिभ थिए।
कागजमा रेपको गुन्जायस देखिँदैन थियो, पुष्टि हुँदैन थियो।
हजुर।
10 जना दोषी बरु छुटुन्, एउटा निर्दोष नपरोस् भन्ने हाम्रो चाहिँ फौजदारी न्यायको मान्य सिद्धान्त हेर्दाखेरि शङ्काको सुविधा पर्याप्त रूपमा सन्दीप लामिछानेले पाउने मिसिल थियो। त्यसैले मैले डे वानदेखि यो मुद्दामा ग्रेभिटी छैन भने हो।
धेरैजना चाहिँ खुसी हुनुभएको छ धरौटीमा छुट्दै हुनुहुन्छ भन्ने कुरा, हामी पनि खुसी भएको छौँ, तपाईँ पनि खुसी हुनुहुन्छ होला पक्कै पनि। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सर।
एउटा सर अन्तिममा म एउटा क्वेसन सोध्न चाहेँ, यदि अब भोलि अब यो अहिले त धरौटीमा छुट्नुभयो होइन सन्दीप लामिछाने, अब पछि सबै अदालतबाट सफाइ पाइसकेपछि ती महिलालाई चाहिँ जसले चाहिँ जाहेरी दिएकी थिइन् उनलाई चाहिँ कस्तो खालको सजाय होला त?
सजाय नहुन पनि सक्छ। हेर्नुहोस्, जाहेरी दियो, सूचना दियो र चाहिँ पछि मुद्दा ठहरेन भने सजाय गर्नै पर्छ भन्ने छैन। चाहिँ कुनै कुनै मुद्दामा तपाईँको एक्सेप्सनमा सजाय गर्ने सिद्धान्त हो, झुटा जाहेरी दिएका आधारमा, तर सबै र सबै अवस्थामा त्यसरी चाहिँ सजाय हुन्छ नै भन्ने चाहिँ छैन।
हस्, समय समाजलाई हजुरलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।